Hello everyone, good morning अनि सेवा सबैजनालाई फ्रम धरान। अहिले हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। म चाहिँ बिहान बिहानै उठेर खाना र दाल चाहिँ बसाइसकेँ अनि यहाँ तातो पानी खाएर भिडियो स्टार्ट गर्दैछु साथीभाइहरू। अनि आज चाहिँ मेरो हस्बेन्डको बर्थडे, फागुन 17। ह्याप्पी बर्थडे बुढा। धेरै धेरै मिस गरिरहेको छु। यस्तो कुरामा त कति धेरै मिस हुन्छ के झन्। अब 4-5 दिन भयो जानुभएको छुट्टी सकेर होइन। पोहोर चाहिँ थियौँ हामी सँगै। अब अहिले अब त्यो कुनै कुनै बेला मात्रै हो होइन त्यस्तो जुर्ने भनेको। अनि धेरै माया सम्झना, सधैँ मलाई यसरी नै माया गरिराख्नु, केयर गरिराख्नु। कस्तो याद आइरहेछ मलाई चाहिँ बिहान बिहान। आफ्नो केयर गर्नु, हामीभन्दा धेरै टाढा हुनुहुन्छ। हेर्नुहोस्, अब यसको तरकारी पकाउन आँटेको, दाल र खाना चाहिँ पाकिसक्यो। यता बहिनीलाई चाहिँ भात भुटेको खाएर जान्छ यो। अनि म हिजै भुटेको भात हो, तताइराखेको, यो खाएर जान्छ अरे। तरकारी पनि पाक्यो कि साथीभाइहरू, सिमी र आलु मिठो छ, एकदम टेस्टी छ। अब म चाहिँ यहाँ अचार बनाउनु पऱ्यो क्या। कस्तो भयो दाल। र अब यत्रो लुगा धुनु छ मेरो चाहिँ बाँकी होइन। हेलो साइबुङ, के गरेको हौ? लुकेको? यही हो जिन्दगी रमाउने चाहिँ। अब यो लुगा धुनु पर्ने छ, म चाहिँ भिजाइराख्नु पऱ्यो अनि नुहाइधुवाइ गरेर अहिले भरे भरे धुनु पऱ्यो साथीभाइहरू। मम्मी खोइ? किन गएको अरे? बाहिर गयो? मम्मी भन्दै बोलाउ त। ओके, मम्मी भन्दै बोलाउ। साह्रो। अलिक साह्रो अझै। छिटो घर आउनु भन। खोइ मम्मी चाहिँ अनि कता गयो अरे? जानुभयो। मम्मी छिटो आउनु भन। ए लुगा धुनु पऱ्यो क्या साथीभाइहरू म चाहिँ।
नपढाएको नलेखाएको पनि होइन, पढे लेखेको मान्छे। अब एकचोटि विदेश जा भनेर साउदी बसेर आएको 2 वर्ष, अनि घर छोडेकै 5-7 वर्ष भइसक्यो। के गर्छ कसो गर्छ त्यो हामीलाई थाहा भएन, हामीले अराएर गर्नु लगाएको पनि होइन।
भन्ने त्यही हो नि त।
भनेको पनि होइन। उसको ज्ञान खोजोस्, तिरोस्, चाहे सड्योस्, हामीलाई मतलब भएन, हामी केही पनि भन्दैनौँ भन्छ।
साथीहरू, हामी चाहिँ यहाँ छोरी, म, बहिनी चाहिँ केक लिनु जाँदैछौँ। केक खानु भन, खाने कि नखाने? खोइ केक खाने कि नखाने? नखाने? साथीभाइहरू, म चाहिँ केक लिइवरी पनि आइपुगेको होइन। यस्तो अब कहिले सरप्राइज दिएको छैन नि त, त्यस्तो समय पनि मिलेको थिएन। अहिले चाहिँ म ठ्याक्क धरान भएको बेलामा उसको पोहोर पनि दिएको थिएँ साँचो मैले, अनि त्यही भएर दिन आँटेको होइन। अहिले चाहिँ पोहोर चाहिँ सँगै थियौँ र दिएको थिएँ। अहिले चाहिँ अब मोबाइलमै, अनि मैले उहाँ पनि सरप्राइज दिन लगाएको छु लगाउनु चाहिँ भाइहरूलाई। सो अहिले ड्युटीमा हुनुहुन्छ, भरे 12 बजे मात्रै सकिन्छ नि त ड्युटी, अनि लिएर राखिरहेको छु। भरे ड्युटी सकिनु बित्तिकै फोन गर्नुहुन्छ, अनि त्यतिखेर सरप्राइज दिनु भनेको। बस्न चाहन्छ। म त के साह्रो काली देखियो साथीभाइहरू, म यत्तिकै काली छु त होइन होला हौ। आमै घाम त। साथीहरू, यहाँ हेर्नु न, बुढाको केक चाहिँ आइसकेको छ। हामीले लिएर यहाँ फ्रिजमा राखिरहेको थियौँ। अब उसको ड्युटी सकिनु आँट्यो कि यहाँ मलाई फोन गर्नुभएको थियो, ड्युटीमै हुनुहुँदो रहेछ। मैले केही नगरेको, अब रुम पुगेर फोन गर्नुहुन्छ अनि सरप्राइज दिने हो क्या। अब त्यहाँ त पाउँदैन नि त, एकदमै बिजी हुनुहुन्छ क्या एकदमै। अब फोन पनि अलाउ छैन। अनि त्यही भएर यहाँ मैले चाहिँ ठिक्क पारिराखेको, ऊ आउनु बित्तिकै, उसले हेर्नु बित्तिकै अनि म चाहिँ यहाँ बालेर अनि सरप्राइज दिन्छु। तर अरू सबै भयो कि लाइटर भएन क्या, लाइटर। र म चाहिँ यहाँ रेडी गर्दैछु कि रुम पुगिसक्नुभयो बुढा चाहिँ। बुढाको रियाक्सन फर्स्ट टाइमै, कसैले पनि दिएको छैन होला, फर्स्ट टाइम। ल फोन आइसक्यो, हेर्नु न, बाफ्रे। उठाउँदिनँ म अहिले फोन। साथीभाइहरू, मैले चाहिँ बुढालाई सरप्राइज दिएँ अरे। अब मैले त यहाँ नेपालबाट दिएँ होइन, अब उताबाट पनि दिनु लगाएको छु। एकजना भाइलाई मैले फोन गरेर मैले चिनेको भाइलाई, उहाँले दिनु आँट्नु भएको छ। कस्तो भिडियो आउँछ जस्तो म सोचिरहेको छु क्या, अब कहिले अहिलेसम्म अब कसैले त्यस्तो सरप्राइज दिएको छैन नि त, कस्तो रियाक्सन हुन्छ होला भनेर।
ल गाइस, उसले पुरै अब तयार गर्दैछ सामान लिएर, केक सेक लिएर। गाइस, ऊ तयारी गर्दैछ बर्थडेको। माथि भगवान्को फोटो पनि राखिसक्यो।
यो चाहिँ हाम्रो स्पेसलको है केक, आज जोमेटोबाट मगाएको हो है। हाम्रो अङ्ग्रेजको आज बर्थडे स्पेसल लुकेर उहाँको फ्यामिलीले भन्नुभएको कारणले गर्दा आज हामीसँग त्यति धेरै टाइम नहोला, सानो टाइममा भए पनि हामीले उहाँको लागि स्पेसल केक अर्डर गरेर जोमेटोबाट मगाइसकेको छौँ। यहाँ हामीले स्प्रे मगाएको छौँ है। साथी हो है, आजको स्पेसल केक चाहिँ हाम्रो सुनिलको चाहिँ आज बर्थडे हो। उहाँको फ्यामिलीले चाहिँ एकदम सरप्राइज दिनु भन्नु भएको कारणले गर्दा चाहिँ हामीले सानो समयमा, सानो समय र एकदम छिटो छरितो उहाँको लागि हामीले केक स्पेसल खालको मगाएको छौँ है। यो क्यान्डल हो, यो सबै रेडी गरिसकेको छौँ है। अब उहाँ आउने बित्तिकै उहाँले चाहिँ एकदम सरप्राइजको तौरमा सबै छौँ एकछिन।
सलाई छैन। होइन त, पहिले पहिले लगाइदिएको, त्यसलाई उयो गर।
हाल्ने है। एकदम क्यान्डल पनि यस्तो आइसक्यो है। यसमा चाहिँ अब उहाँको नाम लेखेर एकदम एकदम स्पेसली गरौँ भन्ने खालको हाम्रो पनि सोच थियो, तर अलिकति समय नभएको कारणले गर्दा है।
त्यो चाहिँ कसले लेखेको हल्का दिउँ न।
अलिकति यसले बाहिर राखिदिउँ, कति टाइम?
बाहिर राख्ने, बाहिर टाइम भइसक्यो त, आउँछ ढिलो, बाहिर मात्रै राख्नु।
हेलो साथीहरू, यो चाहिँ आज एकदम हाम्रो सेजिम गुरुजी है, उहाँले चाहिँ हाम्रो एकदम लेख्नुभएछ ह्याप्पी बर्थडे सुनिल राई भनेर चाहिँ। यो चाहिँ हाम्रो अर्ग्यानिक एरेन्जमेन्ट है, यसले भन्छ अर्ग्यानिक एरेन्जमेन्ट।
चाहिँ अब यो हाम्रो सुनिल खड्का।
अगाडि जानु तपाईँ अगाडि।
के छ आज, के छ आज, के छ स्पेसल?
केटोको आज सानो समयमा है
पार्टी गरौँ। यो चाहिँ कहाँबाट आयो फेरि यस्तो?
लाइटर छ नि, खोइ?
छ यहाँ छ मेरोमा।
लाइटर दिनु ल। पहिला क्यान्डल जल्दैन यसको।
यो चाहिँ आज तिम्रो बहिनीले स्पेसल तिमीलाई सरप्राइज दिएको अरे कि, त्यो कारणले गर्दाखेरि हामीले हल्का सानो एरेन्जमेन्ट गरिदिएको छौँ।
भगवान्, नेपालको पो त यार, इन्डियाको।
अरे ग्यासै सक्यो यार।
चाहिँ हाम्रो सुनिल राईको उता बस न पल्लोमा, अलिक पर।
यसले फुक्नुपर्ने हो। फुक्नुपर्ने हो।
पहिले फुकेर काट न।
Happy birthday
to, happy birthday to you. फुक न सुनिल।
यति बेलासम्म त केक काटिसक्यो भन्नु न।
यति बेला काटेर जाने भरे त आएन त लुगाले।
ल ल, सानो समयमा केटोलाई बर्थडे भयो है।
सुनिल।
भएन हौ, 15 साल। त्यही गरेर सिनियर लोक तपाईँ।
यतापट्टि, यतापट्टि। बिचरा बहिनीले सरप्राइज दिएको अरे कि।
लैजानु, म खिचिदिन्छु।
होइन, होइन, खुवाउनु, खुवाउ, जो खुवाउ। खुवाउनु, खुवाउ, बच्चा खुवाउ।
धेरै धेरै बधाई छ है उहाँलाई।
एक वर्ष, एक वर्ष मात्र बुढो भएको।
ओ, 15 साल दिएन।
अलि यता आउनु सुनिल। यहाँ आउनु हो। जाऊ तिमी जाऊ न।
होइन, जान्नु भाइ, जान्नु।
यो त आज बर्थडे हो। अरे यता दाजु, तपाईँको बर्थडे।
त्रिभुवन आऊ यहाँ। ओ त्रिभुवन, ए भिडियो बनाऊ त।
छोरी, छोरी क्या, छोरी। छोरी त नि धेरै त कसले खान्छ? ल। सबै खाना क्या?
यो त। ओ सुनिल।
खाने काम मात्रै गर्नु।
केटाको स्पेसल आज डे परेछ।
यो बियरले पुग्छ?
यो कुरा नम्बरले फोन गरेको थियो।
बियरले पुग्छ? थाहा थिएन।
नम्बरले फोन गरेको थियो है।
आयु अझै लामो बढेर जाओस्।
सरप्राइज, एकदम एकदम सरप्राइज दिनु भनेर चाहिँ उहाँले
कसले भन्यो? यता।
खाना भइकन सरप्राइज दिनु भन्नुभएको थियो कि, त्यो भएको छोटो समयमा
यो अहिले ठिक हो, अहिले ठिक हो।
साथीभाइहरू, अब हामी चाहिँ माछा पकाउन आँटेको। यहाँ देखिरहेको छु होला नि म।
कस्तो राम्रो राम्रो लुगा आएको रहेछ यार खोकनाल बजारमा।
हो र?
हेरे हेरे आयो।
निस्किनै मन लाग्दैन।
पैसा पनि बोकेको थिइनँ।
मलाई सुरुवाल उयो चाहिँ किन्नु मन छ हौ।
नाइट ड्रेस? म नाइट ड्रेस 500 रुपियाँ भन्दै थियो। 500 रुपियाँ। एउटा फुलको एउटा हाफको किन्दा त बर्खा जान्थ्यो होला। हजुर। हँ?
मम्मीले 300 रुपियाँको एउटा उयो यही झोला त्यो सब्जी लाउने।
के
ए।
अब मम्मीले ल्याउँदा भइगयो त त्यसो भए नि।
चिन्दैन होला भनेको।
चिनिहाल्छ नि।
छायालाई बोलाउ दिदी, आइहाल्छु।
हुन्छ।
अनि के
अरे आज मेरो बुढाको बर्थडे पनि, तर मलाई कस्तो मैले सरप्राइज पनि उहाँ पनि दिनु लगाएँ साथीहरू होइन। त्यहाँ एकजना भाइलाई भन्नु लगाएर सरप्राइज दिएँ, स्पेसल फिल गराएँ, तर मलाई चाहिँ कस्तो नमजा भइरहेछ क्या, याद आइरहेछ, त्यही भएर। साथीभाइहरू, माछा चाहिँ मैले धोएर टिलिक्कै पारिसकेको छु होइन। अब म चाहिँ पेस्ट लगाउनु सुरु गरेँ बेसार। मलाई चाहिँ बेसार अलिक धेरै पहेँलै भएको मनपर्छ जे कुरामा पनि, त्यही भएर म चाहिँ बेसार अलिक लगाउँछु। अनि नुनको बट्टा खोल्नु नसकेर नि साथीभाइहरू क्यामेरा एउटा हातले एउटा हातले चिप्लेको चिप्ले गरेर बल्ल बल्ल नुन खोलेँ अनि मैले चाहिँ लगाउन थालेँ हो। अनि नुन बेसार लगाएँ। अनि यहाँ माछाको मसला त लगाउनु पऱ्यो, त्यो नलगाई त मिठो हुँदैन। अनि मैले चाहिँ त्यो पनि लगाइदिएँ अलिकति। मलाई चाहिँ सिम्पलै मनपर्छ क्या साथीभाइहरू, त्यस्तो धेरै उयो पनि मन पर्दैन, मलाई चाहिँ सिम्पल खालकै मनपर्छ, त्यही भएर म चाहिँ सिम्पलै बनाउँछु। अनि यता मिक्सरमा चाहिँ मैले अदुवा र लसुनको पेस्ट बनाउँदैछु। त्यसको खोल चाहिँ यसको बिर्को चाहिँ हाम्रो नानीले कहाँ पुऱ्याइदियो दियो क्या, अनि मैले बटुकाले छोपिरहेको छु यसलाई चाहिँ, यस्तो भइरहेछ। मिक्सरको त्यसले खेलाउँदा खेलाउँदै कता फ्याल्थ्यो फ्याल्थ्यो भेट्दै भेटिएन। अनि त्यही भएर मैले चाहिँ बटुका युज गरिरहेको छु बिर्कोको लागि। यता पेस्ट पनि आधी उधी लगाइसकेँ, यहाँ यो पनि रेडी भयो। यता मैले यस्तो ठुलो कराही छ, यहाँ चाहिँ तेल लगाएको छु थोरै होइन। अनि अब चाहिँ यो लगाउनु पर्यो अदुवा र लसुनको पेस्ट। कस्तो तातो भइरहेको छ यो पेस्ट त। गरेँ साथीभाइहरू म चाहिँ। यस्तो पड्किन्छ नि यो पानी, यो पखालिन्छ नि त, पटटटट हुन्छ बाफ्रे। अब चाहिँ फ्राई हुन्छ, लास्टमा कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। म चाहिँ एकदम सिम्पल तरिकाले पकाउँछु है। हेर्नु न साथीभाइहरू, यहाँ म किचनमा यहाँ पकाउँदैछु कि धमाधम। ऊ यहाँ अमिलो छ कि यो खान्छ अरे, हेर्नु है। हेर्नु है। यो अमिलो खाएको क्या यसले, हेर्नु न। मिठो भयो। आम्मा, पानी खाऊ, पानी खोइ, पानी अघिको। यी यस्तो मान्छेहरूसँग सकिन्छ त बाफ्रे। भनौँ न, म कम्ता नक्कली भएको छस् त।
Yummy.
यम्मी, मिठो।
मिठो। Yummy.
अब फिस खाने। ओके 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 देमा। न यत्तिको भयो साथीहरू। आम्मामामा, के पो हुनु परेको हौ। म चाहिँ यसरी तार्छु। यत्तिको भएपछि चाहिँ भित्र पनि पाक्छ कि। मलाई नि साथीहरू यो माछा, त्यो यो माछा त चिप्लो हुन्छ नि त माछाहरू त। अनि यो काट्नेहरूलाई चाहिँ यस्तो काट्दाखेरि कस्तो डेन्जर हुन्छ क्या यो काट्ने, के भन्छ त्यो खुकुरी जस्तो के भन्छ नाम चाहिँ आएन।
यस्तो डेन्जर हुन्छ मलाई यो काट्ने त्यो, त्यही भएर मलाई माछा काट्ने ठाउँमा जानै मन लाग्दैन क्या। कस्तो डर लाग्छ भने त्यो हात सट्टै चिप्लेर हात काटेको भने त oh my god, oh my god, what is this? What? पहिला पहिला यो गर्नु पर्यो कि। आइया, कानै दुखो, के भएको नानी त? आइया, कत्रो कराएको। झ्याप्पै यसरी लगाउने हो यसलाई। औ फिस खाउनु ल, यसलाई म माछा खुवाउनु पऱ्यो क्या। यो खाने फेरि के खाने? फिस खाने कि नखाने? छोरी
Thank you.
ल आऊ छोरी, लु बुइ आऊ, बुइ आऊ, बुइ छिटो। यहाँ घाँटीमा उठा, घाँटीमा उठा, मजाले उठा। हो त्यही आइज, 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 आइज। यो यस्तो डर पोख्छ साथीहरू, यहाँ हेर्नु न, यहाँ डरले नआएको। यहाँ उठा न। अम्मामामामा, डरको छेरुवा। यहाँ बस, यति साह्रो पनि नडर न हौ छोरी। यहाँ आऊ फिस खानु, आऊ यहाँ। के खाने? बिस्कुट? फिस भन्दैछु अहिले। यस्तै पाक्यो है साथीभाइहरू, यता एक लट, यता।
यसलाई भात खुवाउनु ल, पाक्यो भने।
अब ल ल, भात त पकाउनु पो पर्ने छ त।
त्यसरी।
यति साह्रो चाहिँ मलाई छ।
हुन्छ हौ, अलिअलि आधा आधा।
अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ साथीभाइहरू। एकदम मिठो च्वाट्ट परेको छ होइन।
मामालाई देऊ त, जसले त्यो त्यसले खाँदैन होला त।
राखिदिनुपर्छ त्यसलाई भोलि।
एउटा देऊ न त, सानो पिस छ भने। सानो छ है, हो त्यो देऊ त।
अनि यो त टाउको को भए।
हो त्यतिले खान्छ क्या।
ए त्यो खाऊ अनि खाउँ ल एकछिन। ओह, म नि बाहिर हावा खान्छु अब चाहिँ एकछिन।
भनेर नि होइन होइन भन्दा पनि हो हो भन्नु भएन। दिदी खुर्सानी खाने नि।
आजको माछा पकाइ चाहिँ मलाई दामी लाग्यो त्यति हो।
सधैँ चाहिँ दामी हुँदैन।
तपाईँलाई अलिक डढेको डढेको मनपर्छ।
यस्तो चाहिँ गर्नुपर्छ त।
म यता
कता?
अहिले चिकन खाने लक्ष्मी राखिदिउँ।
मम्मी पानी लान्छ है दिदी।
तितो भइरहेछ पुरा, त्यहीले।
हँ?
तितो भइरहेछ यहीँ।
फोन आउँदैछ।
हो।
कति मुरी फल्यो अरे?
के चाहिँ?
कोदो।
खै खै फल्यो।
बाबा न भाउजूको।
म त एकचोटि बारीमा पनि पुग्नु पाइनँ हौ।
धनलक्ष्मीले भने मुरी सुत त हुने हो नि, सुतले यो तिहारहरू सबै फेर्दा हुने हो नि।
त्यो अब किन बेर्नु खाइसक्यो नि।
अब दुश्मन दुश्मन भयो भने त अब निस्केर ऊ त्यसरी नयाँ नम्बर भएर।
हामी चाहिँ खाना खानु धमाधम भइरहेछ होइन, पोल्लो भ्याइएको छैन, भोक पनि लागिरहेको छ। दिउँसो खाजा खाइएको थिएन क्या, एकैचोटि बेलुकी खाना खाने भनेर बिहान दिउँसो खाइसकेपछि चाहिँ बेलुकी खानै खानु मन लाग्दैन। त्यही भएर बिहान पनि मैले चाहिँ खाएको थिइनँ नि त, अनि त्यही भएर बेलुका त खानुपर्छ भनेर मैले चाहिँ दिउँसो खाजा पनि नखाएको। अनि सो आज मेरो बुढाको बर्थडे होइन, उहाँ दाइ भाइलाई मैले भनेर स्पेसल फिल गराइदिनु भयो, भाइलाई धेरै धेरै धन्यवाद। अनि म यति धेरै आभारी छु भाइलाई त, म जति thank you भन्दा पनि पुग्दैन, यति धेरै खुसी छु म भाइप्रति। अनि सो फेरि ह्याप्पी बर्थडे मेरो बुढालाई भन्दै बाई बाई आजको लागि, गुड नाइट।